घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म सच्ची मैनालीको। दर्शकवृन्द, यस कार्यक्रमका लागि हामीलाई विभिन्न सहयोगीहरूले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम यहाँले पछाडि ब्यानरमा देखिरहनु भएको छ। यहाँहरूलाई विश्वभरि ट्राभल गर्नु परेमा, यात्रा गर्नु परेमा यहाँहरूले जेन ट्राभल्सलाई सम्झिनुहोला। त्यसै गरी घर खरिद बिक्री गर्नु परेमा हाम्रै नेपाली समुदायकै रियल्टर दीपक खतिवडा हुनुहुन्छ। क्याटरिङ इभेन्ट्सको लागि हामीसँग हुनुहुन्छ घर एक कबाब। त्यसै गरी बिजनेस अकाउन्टिङ र ट्याक्स फाइल गर्नको लागि यहाँहरूले सम्झिन सक्नुहुन्छ किया अकाउन्टिङलाई। तपाईँको प्यारो कुकुरलाई पोसिलो ट्रिट खुवाउन चाहनुहुन्छ भने त्यसको डिलरसिप लिन चाहनुहुन्छ भने यहाँहरूले नेपाल डगछुलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँका आफ्ना इमिग्रेसन इस्युजहरू छन् भने त्यसको लागि यहाँहरूले एटर्नी एट ल बासु फुलारालाई सम्झिन सक्नुहुन्छ। यसै गरी यो ब्यानर डिजाइनको लागि, ब्यानर डिजाइनको सौजन्यको लागि आइलाइन क्रिएसन र प्रशान्त आलुङ राई सहित सबैलाई विशेष धन्यवाद दिँदै अब म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सच्चीको साथमा आज हामीसँग हुनुहुन्छ नेपालका प्रगतिशील साहित्यकार, आख्यानकार, चिन्तक, बौद्धिक व्यक्तित्व खगेन्द्र संग्रौला। कथा र नाटक विधामा विशेष गरी कलम चलाउने उहाँले विभिन्न पत्र पत्रिकामा राजनीतिक लेखहरू पनि लेख्दै आउनुभएको छ। यसका साथै उहाँले विभिन्न भाषाका साहित्यिक कृतिहरूलाई नेपालीमा अनुवाद समेत गर्नुभएको छ। उहाँको विधा साहित्य भए पनि आज भने हामी साहित्यलाई अलिकति मात्र छुँदै देशका समसामयिक र त्यसमा पनि बहुचर्चित हामी छलफल गर्नेछौँ, रोचक कुराकानी गर्नेछौँ, किनभने धेरै दर्शकवृन्दहरूले हामीलाई उहाँ एउटा खरो टिप्पणीकर्ता हुनुभएका कारण उहाँबाट चाहिँ साहित्यभन्दा पनि अझ अन्य कुराहरू सुन्न चाहेको कुरा चाहिँ हामीलाई व्यक्त गर्नुभएको छ विभिन्न मेसेज र कमेन्ट मार्फत। त्यसैले हामीले आज उहाँसँग रोचक कुराकानी गर्नेछौँ। सर्वप्रथम त म हाम्रा प्रगतिशील साहित्यकार, हाम्रा अति आदरणीय खगेन्द्र संग्रौलाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद सचिनजी, नमस्कार।
मैले अघि भने हामीले यहाँलाई आख्यानकार, चिन्तक, बौद्धिक व्यक्तित्व, खरो टिप्पणीकर्ता, त्यसै गरी एउटा प्रगतिशील साहित्यकारको रूपमा चिन्छौँ। चिन्नेले त चिनि नै हाल्छन्, धेरैले चिन्छन् यहाँलाई। जो जतिले चिन्दैनन् उहाँलाई चिनाउनु पर्दा खगेन्द्र संग्रौलालाई कसरी चिन्ने?
सचिनजी, मेरो चिनारी एकदम साधारण छ। म एक साधारण मान्छे हुँ र म एउटा लेखक हुँ र म सामाजिक न्याय र समानता र मानव प्रतिष्ठाको र अभियन्ता हुँ।
हजुर
यो तिन चारवटा शब्दले मलाई चिनाउँछन् जस्तो लाग्छ।
हजुर
बाँकी तपाईँले सोध्नुहोला अब लेखक साहित्यकारमा के फरक छ? हिजो पनि एक ठाउँ त्यो प्रश्न उठेको थियो।
हजुर
साहित्य लेख्नेलाई साहित्य भनिन्छ, तर सामान्यतः जसले लेख्छ त्यो लेख दार्शनिक होस्, आर्थिक होस् वा साहित्यिक होस्, त्यो लेखक भनेको चाहिँ लेख्नेहरूको साझा पहिचान, साझा नाम हो भन्ने लाग्छ। त्यसले मलाई लेखक र सामाजिक अभियन्ता भनिदिए पुग्छ।
पुग्छ। हजुर, ओके। यहाँकै मुखबाट सुन्न चाह्यौँ हामीले, आजको दुनियाँमा नेपालमा एक किसिमले मजदुर भन्ने नै छैनन् जस्तो लाग्छ। त्यो स्थितिमा मजदुरको लागि साहित्य लेख्नु कतिको सान्दर्भिक होला?
मजदुर त यो औद्योगिक मजदुरको अर्थमा भन्ने हो भने नेपालमा मजदुर कहिले पनि थिएन, किनभने नेपालमा आफ्नो एउटा मौलिक उद्योगको तपाईँको जन्म नै भएको छैन।
हजुर
म चाहिँ के भने त्यो मजदुर भन्दा पनि म चाहिँ श्रमिकहरूमाथि लेख्छु। म श्रमको बारे लेख्छु, श्रमिकमाथि लेख्छु, श्रमबाट हुने उत्पादन र सृजनाको बारेमा लेख्छु र श्रम र श्रमिकको मुक्तिको बारेमा लेख्छु। त्यसले जहाँ मजदुरै छैन त्यहाँ मजदुरबारे लेखिन्छ, तर श्रम सम्बन्धी चिन्तन र लेखन भनेको चाहिँ समग्र विश्वव्यापी रूपमा एउटा आम विषयवस्तु हो र आम चिन्तन हो। त्यो चिन्तनमाथि सिर्जना गरिन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँले यो सरकारमा जाने पार्टी भनौँ अथवा सरकारका हरेक व्यक्तिहरूको विरोध गरेको देखिन्छ, विरोध गर्नुहुन्छ। किन तपाईँ त्यस्तो हुनुभएको? यो सरकारमा जाने मान्छेहरू नै खराब भएर हो, खराब देखेर हो, या यहाँको नजरै त्यस्तो के हो खासमा?
म एउटा लेखक हुँ।
लेखक एउटा कल्पनाशील लेखक र आलोचनाशील लेखक जहिले पनि सत्ताबाट एउटा दूरीमा बस्छ। सत्ताको निकट हुने बित्तिकै त्यो सत्तामा विलय हुन्छ। सत्तामा विलय हुने बित्तिकै त्यो लेखक रहँदैन, लेखनदास भन्छ। लेखनदास भनेको सत्ताको हनुमान जस्तै हो, भक्त जस्तै हो। यसलाई अलिकति यो शब्दलाई सुधार्ने हो भने मैले सबै सरकारको विरोध गर्दिनँ, म सरकारको आलोचना गर्छु। म एउटा सामाजिक आलोचक हुँ र म सधैँ प्रतिपक्षमा रहेको एउटा लेखक हुँ। प्रतिपक्षताको कर्म भनेको सत्ताले गरेका कर्महरूलाई नजिकबाट निहाल्नु, सत्ताले गरेका सत्कर्महरूको प्रशंसा गर्नु, सत्ताले गरेका दुष्कर्महरूको टिप्पणी गर्नु, आलोचना गर्नु, निन्दा गर्नु नै हो। त्यसले म एउटा प्रतिपक्षको लेखक भएको हुनाले सत्ताका गतिविधिहरूलाई म नजिकबाट निहाल्छु। र अहिलेको तपाईँको यो सत्ता अथवा सरकारमा दुर्भाग्यवश प्रशंसा गर्न लायककै धेरै चिज नभएकोले मेरो दुर्भाग्य के हो भने मैले आलोचना र विरोधै गरिरहनु परेको छ।
हजुर, अब विशेष गरेर यो वामपन्थी विचारधारा राख्नेले नि जस्तो अमेरिकालाई चाहिँ एउटा बुर्जुवा, सामन्तवादी, विस्तारवादी भनेको हामीले बच्चैदेखि सुन्दै आएका छौँ र त्यसरी गाली गर्नेहरूमध्ये पनि धेरैभन्दा धेरैका नेताहरूका छोराछोरीहरू अमेरिकामा हुनुहुन्छ, फेरि उहाँहरू आफै पनि अमेरिका आइ नै रहनुहुन्छ। यो अन्तर्विरोध चाहिँ किन छ जस्तो लाग्छ यहाँलाई?
अमेरिकालाई अब वामपन्थीहरूले, कम्युनिस्टहरूले तपाईँले भन्नुभएको छ एउटा छुट्टै साम्राज्यवादी भन्छन् कि पहिले साम्राज्यवादी भन्थे, आजकल त यो धेरै सुनिँदैन, किनभने आजकल चाहिँ अब समाजवादी शिविर नै नरहेपछि समाजवादी शिविरमा उभिएर एउटा चिन्तनलाई बोकेर अमेरिकालाई साम्राज्यवादी भन्नु कति प्रासङ्गिक होला। तर के कुरा सत्य हो भने आन्तरिक रूपमा अमेरिकामा लोकतन्त्र, जनकल्याणकारी चिजहरू धेरै हुँदाहुँदै पनि परराष्ट्र नीतिमा अमेरिका सधैँ भेदभावपूर्ण रहेको छ। अमेरिकाको परराष्ट्र नीति अन्यायपूर्ण छ, भेदभावपूर्ण छ, शोषणयुक्त छ। त्यस अर्थमा अमेरिकालाई साम्राज्यवादी भन्नु अमेरिकाको चरित्रको पहिचान हो भन्ने म ठान्छु। यो एउटा कुरा हो। दोस्रो, त्यसो हुँदाहुँदै पनि अमेरिकालाई साम्राज्यवाद भन्नेहरू, दार्शनिक र वैचारिक रूपमा विरोध गर्नेहरूका छोराछोरीहरू यहाँ किन आउँछन्? तपाईँले परोक्ष रूपमा सोध्नुभयो तिमी नै किन आएको, किनभने मेरा छोराछोरी नाति नातिना पनि यहीँ छन् है। अब यो सत्य के हो भने आजको विश्वमा व्यक्तिलाई सीमाले छेक्दैन, भूगोलका सीमाले, धर्मका सीमाले, जातको सीमाले सोच्दैन, छेक्दैन। आजको विश्वको प्रत्येक मान्छे जीवनको उज्यालो खोज्नको निम्ति अगाडि गइरहन्छ, अवसर खोज्नको निम्ति त्यो गौडा ढुकेर बसिरहन्छ। जहाँ अवसर छ भन्ने सुनिन्छ, अवसरको पछाडि दौड्छ। नेपालमा अथवा विश्वमा ठुलो भ्रम के छ भने अमेरिका भनेको भूतलको वैकुण्ठ हो, स्वर्ग हो। जो अमेरिका जान पाउँछ त्यो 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 यही जीवनमा त्यसले तर्छ भन्ने कल्पना पनि गरिन्छ। तर के पनि सत्य हो भने अमेरिकामा अवसरहरू छन्। अमेरिकामा अवसर भएको हुनाले, अमेरिकामा सामाजिक सुरक्षाको केही बन्दोबस्त भएको हुनाले, अमेरिकाको एउटा सबल अर्थतन्त्र र विश्वव्यापी रूपमा प्रभाव भएकोले त्यसबाट पनि मानिसहरू आकर्षित भएको होलान्। अवसरको खोजीमा मानिसहरू अमेरिका आएका हुन्। त्यस्तो अमेरिका मात्र नभइकन नेपालीहरू ब्रिटेन गएको छन्, क्यानाडा गएको छन्, अस्ट्रेलिया गएको छन्। पछिल्लो समयमा त जापान जाने क्रम अथवा स्क्यान्डिनेभियन कन्ट्रीमा जाने क्रम पनि बढिरहेको छ। तर अमेरिका विशाल भएकोले र अमेरिकाको आकर्षण एक किसिमको कति यथार्थ कति मिथ्या त त्यो भन्न सक्दिनँ। अमेरिकाको यति ठुलो आकर्षण छ कि अमेरिका जानु भनेको जिउँदै स्वर्ग जानु हो भन्ने कल्पना पनि छ। यद्यपि अमेरिकामा बस्ने दुःखहरू मैले नजिकबाट देखेको छु, त्यसको अर्कै कथा छ।
हजुर, अब यो धेरै नेपालीहरूको सोचमा कस्तो पनि छ भने जस्तो विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्न पाइन्छ यो कुराहरू, विदेशमा बस्ने नेपाली भनेपछि इभन अमेरिकामा बस्नेहरूलाई पनि लेखेको गरेको देखिन्छ, यिनीहरू भाँडै माझ्न जान्छन् भन्ने पनि छ धेरै नेपालीहरूमा। त्यस विषयमा यहाँको धारणा के छ? यहाँ पहिले पनि अमेरिका पनि आइसक्नु भएको छ, अहिले पनि अमेरिकामै हुनुहुन्छ, कस्ता कस्ता नेपालीहरू भेट्नुभयो? के सबै नेपालीहरू त्यही जस्तो हाम्रो अब नेपालमा सोच्नुहुन्छ त्यही अवस्थामा हुनुहुन्छ या कस्तो अवस्थामा पाउनुभयो?
अमेरिकामा आएपछि मेरो धेरै नेपालीसँग सङ्गत भएको छ, किनभने लामो समयसम्म म आफ्नै काममा घरभित्रै बसिरहेँ। बिचमा मैले कान्तिपुरमा केही टिप्पणी भयो, त्यसबाट म बाहिर आएँ र यो नेपालिज.कममा मेरो सानो अन्तर्वार्ता आएपछि म अलिकति बढी देखिएँ।
नेपालीहरू विभिन्न कारणले विभिन्न सन्दर्भमा विभिन्न भावनाले अमेरिकामा आउँछन्। पढ्नको लागि विद्यार्थीहरू आउँछन्। बाँकी नेपालमै अलिकति एउटा प्राविधिक कौशल प्राप्त गरेकाहरू जस्तो भनौँ न अब मेडिकल डक्टरहरू अथवा इन्जिनियरहरू आउँछन्। अलिकति धनाढ्यहरू व्यापार गर्नको निम्ति पनि अमेरिका आउलान् र धेरै चाहिँ अमेरिकामा आफ्नो श्रम बेच्नको निम्ति, अवसर खोज्नको निम्ति, जीवनको उज्यालो खोज्नको निम्ति सामान्य मान्छेहरू आउँछन् भन्ने मलाई लाग्छ। त्यसले विभिन्न स्तरका मान्छेहरू अमेरिकामा आउँछन्। त्यसले अमेरिकामा आउनु भनेको देशबाट भाग्नु, देशप्रति ममता भाव नराख्नु, माग्न जानु र मागेर खानु भन्ने मलाई चाहिँ लाग्दैन। नेपालमा पर्याप्त अवसर हुँदा हो नि त आज धेरै नेपालीहरू जो अमेरिकामा छन् ती त नेपालमै हुन्थे। पैसो नेपालमै रहन्थ्यो, प्रतिभा नेपालमा रहन्थ्यो, सिप नेपालमा रहन्थ्यो, श्रम नेपालमा रहन्थ्यो। नेपालमा जीवनका अवसरहरू नभएका हुनाले कतिले रहरले कतिले नचाहेर पनि अमेरिकामा आएको छन्। त्यसले अमेरिकामा आउनेहरूलाई म चाहिँ भिखारी, मागेर खाने, आफ्नो सिरै झुकाएर आएका म त भन्दिनँ।
हजुर।
आजको विश्वमा कोही पनि कहीँ पनि जान सक्छ। मेरो एउटै मात्रै तपाईँको अपेक्षा अथवा शर्त के हो भने नेपाली विश्वको जुनसुकै कुनामा पुगे पनि त्यसले आफ्नो श्रमले, आफ्नो बौद्धिक श्रमले, आफ्नो प्राविधिक श्रमले र आफ्नो भौतिक श्रमले आफ्नो सम्मानपूर्वक जीवन निर्वाह गर्छ भने मेरो लागि त्यो त आदरणीय छ। त्यसमाथि मेरो कुनै टिप्पणी छैन।
तैपनि यति हुँदाहुँदै पनि विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ एउटा हेयको दृष्टिले हेर्ने जमात चाहिँ ठुलो देखिन्छ नेपालमा। जस्तो तत्कालीन मन्त्री हाम्रो लालबहादुर पण्डितले पनि भूतपूर्व नेपाली भनेर भन्नुभएको छ, यसमा चाहिँ के छ त?
यो के छ भने तपाईँले यो कुरा राष्ट्रवादसँग जोडिन्छ।
हजुर
अब एक थरी नेपालीहरू कस्ता छन् भने बरु नेपालमा भोकै बस्ने, गिट्ठा ब्याकुर खाने, सिस्नो खाने, भोकै बस्ने, कहीँ नजाने भन्छन्। तर यो तिनीहरूले भनिरहेको छन् जसले जीवनका सबै सुविधाहरू भोग गरिरहेका छन्। तीसँग सम्पत्ति छ, तीसँग स्रोत साधन छ, पहुँच छ, अख्तियार छ। आफ्नो पेट भरेपछि, पेटमा बोसो हालेपछि भन्नेहरू त्यस्ता छन् है। त्यस्तो राष्ट्रवादीको कुरा नगरौँ। बाँकी लालबहादुर के यो पण्डितजी चाहिँ नेपालको ठुलो राष्ट्रवादी, केपी शर्मा ओलीको कृपापात्र ठुलो राष्ट्रवादी, केपी शर्मा ओलीजीको कुमकुमसम्म आउने राष्ट्रवादी मानिनुहुन्छ।
हजुर
राष्ट्रवादको सन्दर्भमा उहाँले भन्नुभएको होला। म बेलायतमा एकचोटि गएको थिएँ। बेलायतमा दुईजना मान्छेको बडो कटु आलोचना गरेको मैले सुने। यद्यपि नेपालमा खास गरिकन सत्ताको छाता पनि उहाँहरू दुवैजनाको हाई हाई मैले सुनेको छु। एकजना लालबाबु पण्डित, अर्को प्रदीप गेवाली परराष्ट्र मन्त्री। प्रदीप गेवाली अत्यन्त भद्र व्यक्ति हुनुहुन्छ, तर बेलायतमा उहाँमाथि टिप्पणी के सुनियो भने प्रदीप गेवालीभन्दा नालायक परराष्ट्र मन्त्री हामीले अहिलेसम्म बेहोरेकै थिएनौँ। किनभने लाहुरेको समस्या बारेमा ब्रिटिस सरकारसँग आँखा जुधाएर उहाँले वार्ता गर्नै चाहनु भएन। लालबहादुरको हकमा पनि अत्यन्त ठुलो क्षोभ, अत्यन्त ठुलो तपाईँको आक्रोश त्यहाँ देखियो। हामीलाई भगुवाको रूपमा हेरियो, विदेशको दलालको रूपमा हेरियो, आफ्नो देशप्रति ममता भाव नराख्ने कृतज्ञको रूपमा हेरियो भन्ने गुनासो थियो। त्यसले अब लालबाबुजीहरू अब उहाँहरूको बिचरा हुनुहुन्छ, अहिले सत्तामा पनि हुनुहुन्न, उहाँमाथि के टिप्पणी गर्ने?
हजुर
यो चाहिँ तपाईँको अन्तर्राष्ट्रवादी दृष्टिले हेर्दाखेरि नेपालबाट बाहिर जानेहरू अदेशभक्त, अराष्ट्रवादी, नालायक देखिन्छन्। मेरो मत चाहिँ त्योभन्दा भिन्न छ।
हजुर। यो राष्ट्रवादको कुरा गरिँदा यो प्रश्न मैले अलिकति पछाडि राखेको थिएँ, म यसलाई यहीँनिर तान्छु। यहाँले हिजो एउटा यो ह्यारिसबर्ग पेन्सिल्भेनियामा जुन कार्यक्रम भइराखेको थियो यहाँको सम्मानमा, त्यतिखेर यहाँले भन्नुभएको कुरा मलाई याद छ। यहाँले भन्नुभएको थियो, त्यो म राष्ट्रवादलाई पनि जोड्दैछु यसमा, देशभक्ति एउटा पवित्र कुरा हो भने राष्ट्रवाद मनोरोग हो भन्नुभएको थियो। त्यसै गरी राष्ट्रवादले चाहिँ द्वन्द्व सृजना गर्छ। राष्ट्रवादको भावना भनेको चाहिँ एक किसिमको गजल जस्तो लाग्छ मलाई भन्नुभएको थियो र हामीले यथार्थवादी हुनुपर्ने कुरा पनि गर्नुभएको थियो। त्यसै गरी यहाँ सानो हुँदाखेरि कम्युनिस्ट नेताहरूले चाहिँ मानिसको अन्तर्राष्ट्रिय जात हुनेछ भनेर त्यतिखेर चाहिँ सिकाउँथे र अहिले चाहिँ सिकाउँथे भने अहिले चाहिँ तिनीहरू नै उग्र राष्ट्रवादी भएको पनि देखिएको कुराहरू उठाउनु भएको थियो। त्यसलाई यो धेरै मान्छेहरूले रुचाउनु भएको पनि मैले पाएँ। त्यसलाई यो कार्यक्रममा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न, देशप्रेम र राष्ट्रवादको भिन्नता के हो, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस्।
पहिले तपाईँको देशप्रेमको कुरा गरौँ। विश्वको कुनै पनि देशमा जन्मने मान्छे कुनै माटोमा जन्मिन्छ। जन्मेपछि उसको खुट्टाले सबैभन्दा पहिले माटोलाई स्पर्श गर्छ।
माटोपछि उसले आमाको तपाईँको दुधलाई स्पर्श गर्छ, दुध खान्छ र त्यो ठाउँको हावामा उसले सास फेर्छ, त्यो ठाउँको पानी उसले खान्छ, त्यहाँको भूगोलसँग ऊ मिलेर, हावापानीसँग मिलेर ऊ बिस्तारै हुर्किन्छ। त्यसले त्यो व्यक्ति भनेको त्यो भूगोलको, त्यो माटोको एउटा अङ्ग हो, त्यो आमाको एउटा अङ्ग हो, त्यो जात परम्परा सभ्यताको एउटा अङ्ग हो।
हजुर
त्यो माटोले उसलाई जन्म दिएको हुनाले, ती आमाले जन्म दिएको हुनाले, आमाको भाषाले उसलाई जन्म दिएको हुनाले त्यसप्रति ऊ कृतज्ञ हुन्छ। त्यो स्वाभाविक कृतज्ञता हो। उसले माटोलाई माया गर्छ, आमालाई माया गर्छ, आफ्नो परम्परा, सभ्यता, संस्कृति, जाति, बन्धुत्वलाई माया गर्छ। त्यो देशप्रेम हो। त्यो देशप्रेमले तपाईँको मान्छे मान्छेको बिचमा विभाजनको सिर्जना गर्दैन, द्वन्द्वको सिर्जना गर्दैन, घृणाको सिर्जना गर्दैन। तर राष्ट्रवादी नेताले सधैँ आफ्नो दुर्बलताहरूलाई एउटा रङ्गीन आवरणभित्र छोप्ने सधैँ चेष्टा गरिरहन्छ। राष्ट्रवादले शत्रु खोज्छ, त्यसले आफूभन्दा पृथक किसिमको शत्रु खोज्छ। त्यो शत्रु आन्तरिक हुन्छ, बाह्य हुन्छ। मैले हिजो पनि भनेको थिएँ, नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पहाडी राष्ट्रवादको नेपालभित्रको शत्रु भनेको मधेसी हो। मधेस नेपालको भूमि हो, मधेसी नेपाली नागरिक हो, तथापि पहाडी राष्ट्रवादको दृष्टिकोणले मधेसी विदेशी देखिन्छ। र बाहिरको कुरा गर्ने हो भने भारतीय विस्तारवाद राष्ट्रवादको दृष्टिमा एउटा शत्रु हो। भारतीय विस्तारवाद यथार्थ हो, त्यसले नेपालमाथि अन्याय अवश्य गरेको छ, तर आफ्ना सारा दुर्बलताहरूलाई ढाकछोप गर्नको निम्ति मधेसीलाई शत्रु देखिन्छ, विदेशीलाई शत्रु देखिन्छ। र यसले राष्ट्रवादले व्यक्ति व्यक्तिका बिचमा विभाजन ल्याउँछ, समाजमा द्वन्द्व सिर्जना गर्छ, तर देशप्रेमले कुनै विभाजन ल्याउँदैन, द्वन्द्व सिर्जना गर्दैन। म चाहिँ यो राष्ट्रवादको विकल्प भनेको, राष्ट्रवादको त्योभन्दा श्रेष्ठ विकल्प भनेको त मानवतावाद हो। मानवतावाद चाहिँ भूगोलको सीमाभित्र बाँधिँदैन मेरो आफ्नो अर्थमा। एक।
हजुर, धन्यवाद।
दोस्रो, तपाईँले कम्युनिस्टका कुरा गर्नुभयो। नेपाली कम्युनिस्टहरूमा दुई तिनवटा तत्त्वहरू विचित्रसँग घोलिएको म देख्छु। एउटा हिन्दुत्वको आग्रह अथवा दुराग्रह, हिन्दुत्वको शुद्धता, राजतन्त्रको मोह र साम्यवाद त छँदैछ। मैले बाल्यकालदेखि के देखेँ भने नेपालका कम्युनिस्टहरू काङ्ग्रेसको उग्र शत्रु थिए, दरबारको त्यति ठुलो शत्रु थिएनन्। सच्चीजी, तिनले के भन्थे थाहा छ? राजा हुनको निम्ति तपाईँको राजालाई माटो चाहिन्छ, राजालाई माटो चाहिने हुनाले माटोप्रति राजाको ममता हुन्छ। काङ्ग्रेस भनेको चाहिँ दिल्लीको दलाल हो, यसले यो माटो दिल्लीमा लगेर बेच्छ। त्यही तपाईँको त्यही स्कुलिङमा म हुर्केको मान्छे हो। कालान्तरमा मलाई के बोध भयो भने राजा भनेको त एउटा जन्मले, जातले, वंशले, भाषाले, धर्मले बन्ने एउटा तपाईँको राजा हो, त्यो निर्वाचित राजा होइन। नेपाली कङ्ग्रेस त कमसेकम निर्वाचित तपाईँको लोकतन्त्रको पक्षमा उभिएको एउटा शक्ति हो। त्यसले नेपाली कम्युनिस्टहरूका परम्परागत दृष्टिकोणबाट आफ्नै किसिमका सङ्कुचितताहरू, दुराग्रहहरू रहेका छन्। अब अहिलेको नेपालको तपाईँको आफूलाई राष्ट्रवादी भन्ने, अब त्यसलाई कुन अर्थमा, कुन भाषामा कसरी कम्युनिस्ट भन्ने मलाई थाहा छैन। कम्युनिस्ट हुनको निम्ति तिनमा कुनै वैचारिक, नैतिक, आचारगत कुनै पनि लक्षणहरू, कुनै पनि विशिष्टताहरू, कुनै पनि गुणहरू म त देख्दिनँ। किनभने जस्तो मलाई सोध्नुहुन्छ भने तपाईँ ज्ञानेन्द्र शाह, कमल थापा, पुष्पकमल अथवा खड्गप्रसाद ओलीमा वैचारिक रूपमा, चारित्रिक रूपमा, नैतिक रूपमा फरक के छ? यो धेरै जटिल प्रश्न हो, तर यो विचारणीय प्रश्न हो।
हजुर, अब राष्ट्रवाद र देशप्रेमको यो कुरा गरिरहँदाखेरि मलाई एकपल्ट फेरि हामी यता हिजोकै जुन यहाँले जुन कुरा भन्नुभएको थियो त्यसमा फेरि एकपल्ट जम्प गर्न मन लाग्यो। अमेरिकामा विशेष गरी आफू पनि अमेरिकामा भएको हुनाले र यहाँ पनि अहिले अमेरिकामा हुनुभएको हुनाले विभिन्न सङ्घ संस्था जस्तो नेपाली भाषी भुटानीहरू लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरू लगायत विभिन्न सङ्घ संस्थाहरूले अहिले मन्दिर बनाउनेदेखि लिएर कम्युनिटी हलहरू बनाउने, त्यसै गरी विशेष गरेर दोस्रो पुस्ताका नेपालीहरूलाई एउटा नेपाली भाषा, संस्कार, संस्कृति सिकाउने चाहिँ सिकाउनको लागि विभिन्न कक्षाहरू सञ्चालन गर्ने पनि गर्दै आउनुभएको छ। यस्तै कुरा हिजो त्यहाँ पनि उठेको थियो त्यो कार्यक्रममा पनि, र यतिखेर यहाँले भन्नुभएको थियो दोस्रो पुस्ताका नेपालीहरूले नेपालको महिमा गाउनु पर्दैन, मात्र इमान्दार भएर बाँचे पुग्छ। र फेरि यो संस्कार र संस्कृति सिकाउने नाममा मेरो नातिले मेरो भाषा किन सिक्ने, उसको त उसले पहिलो खुट्टा टेकेको अमेरिकामा हो भने उसले त उसकै भाषा सिक्छ नि, मेरो भाषा किन सिक्ने र त्यो संस्कार, भाषा, संस्कार, संस्कृति जोगाउने नाममा उसलाई त्यो भाषा किन थोपर्ने भनेर भन्नुभएको थियो यहाँले। अब कति मान्छेले चाहिँ यो कुरा नबुझेको हो कि जस्तो लाग्यो र यहाँसँग अन्तर्वार्ता हुँदैछ भन्दै गर्दाखेरि मलाई यो प्रश्न पनि फेरि मेसेजहरूमा आइराखेको हुनाले फेरि पनि यसलाई प्रश्न दिनु म अनुरोध गर्छु।
यो मेरो विचारहरू सुन्ने मित्रहरूले नबुझेको भन्ने मलाई लाग्दैन, किनभने म उहाँहरूलाई अज्ञानी अबुझ भन्दिनँ। हाम्रो तपाईँको दृष्टिकोणमा अथवा धारणामा केही मतान्तर भयो कि भन्ने मलाई लाग्छ। तपाईँहरू अमेरिकामा हुनुहुन्छ, म नेपालमा छु। अमेरिका अथवा बेलायत अथवा कुनै पनि विदेशमा गएको नेपालीमा आफ्नो देशप्रतिको अत्यन्त भावुकतापूर्ण अनुराग हुन्छ। त्यो भावुकतापूर्ण अनुरागमा भावुकताको मात्रा धेरै तपाईँको घना अथवा बाक्लो हुन्छ। यथार्थताको तपाईँको एउटा भावना अलिक कमजोर होला कि भन्ने मलाई लाग्छ। मैले कठोर यथार्थको दृष्टिकोणबाट यो विषयको चर्चा गरेको हुँ। जस्तो अब भाषाकै कुरा गरौँ, अमेरिकामा जन्मेको मान्छे भनेको तपाईँले भन्नुभयो जस्तै पहिले उसले अमेरिकी माटो देख्छ, जन्मेकै दिनमा अमेरिकाको अस्थायी नागरिकता उसले प्राप्त गर्छ, स्कुलमा गएपछि उसले अङ्ग्रेजीमा शिक्षा प्राप्त गर्छ, जीवनका सबै सन्दर्भमा उसले प्रयोग गर्ने भाषा अङ्ग्रेजी नै हुन्छ। स्कुलमा अथवा बसमा अथवा अस्पतालमा वा पार्कमा अथवा कहीँ पनि उसले नेपाली बोल्ने उसको आमाबाउसँग मात्रै हो। तर सन्दर्भ के फरक छ भने झुन्ड झुन्डको रूपमा जो विदेशमा आएका छन् तिनको भाषा, संस्कार, संस्कृति केही पुस्तासम्म अथवा लामो पुस्तासम्म रहन पनि सक्छ। जस्तो भारत विशाल देश भएको हुनाले भारतबाट थुप्रो मान्छेहरू झुमिएर आएछन्। भारतको त आफ्नै इन्डियनहरूको कलोनी छ, चाइनिजहरूको चाइना टाउन छ। त्यस्तै भुटानी शरणार्थीहरू ठुलो सङ्ख्यामा इन ब्लक आएको हुनाले हजारौँको सङ्ख्यामा उनीहरू सँगै छन्। नेपाली भाषी भुटानीहरूको हकमा नेपाली भाषा धेरै पुस्तासम्म रहन पनि सक्छ। धेरै झुरुम्म सँगै बसेका छन् तिनीहरूको एउटा अनि एउटै स्रोतबाट एउटै परम्परा दुःखबाट आएको हुनाले तिनीहरू अत्यन्त आत्मीय पनि छन् भन्ने मलाई लाग्छ। र उनीहरूको नेपाली भाषा अथवा संस्कार संस्कृति केही पुस्तासम्म विभिन्न स्वरूपमा रहन सक्ला। तर नेपाल त यसै पनि सानो देश हो, नेपालबाट एक एक गरिकन मान्छे आएका छन्। विशाल अमेरिकामा एउटा नेपाली आउनु भनेको विशाल समुद्रमा पानीको थोपा मिसिनु जस्तै हो। पानीको थोपा जब मिसिन्छ त्यो त समुद्रमा विलीन हुन्छ। त्यसले भाषा आवश्यकताले भाषा सिकिन्छ, उपयोगी हुन्जेलसम्म भाषालाई ग्रहण गरिन्छ अथवा कायम राखिन्छ। बच्चा जब स्कुल जान थाल्छ उसको आवश्यकता अङ्ग्रेजी भाषा हुन्छ, उसको जीवनका हर कार्य व्यापारमा उसलाई अङ्ग्रेजी भाषाको आवश्यकता हुन्छ। त्यसैले यदि ऊ झुरुम्म नेपालीहरूको बिचमा बसेको छ भने त तिनीहरूको बिचमा उसले नेपाली बोल्ला, त्यो छैन भने उसले नेपाली बोल्दैन। अनि उसको आवश्यकता नेपाली हुँदै होइन, नेपाली भाषाले उसलाई कहीँ पुर्याउँदैन भने आमा बाबुको रहर पुर्याउनका निम्ति उसले नेपाली भाषा किन सिकिदिने होला? त्यो नेपाली भाषाको बोझ बोकेर उसले किन हिँड्नुपर्ने होला? मैले हिजो उठाएको प्रश्न त्यही हो। मैले बच्चाहरूलाई नेपाली सिकाउनु र लामो समयसम्म वा पुस्तान्तरसम्म नेपालीहरू नेपालको भाषा, संस्कृति, संस्कार अवलम्बन गरिरहन्, नेपाल नबिर्सुन् भन्ने त्यो चाहना म त्यसलाई त निश्चय नै आदर गर्छु। तर चाहना एउटा कुरा हो, कठोर यथार्थ अर्कै कुरा हो। म त के भन्छु भने ती बच्चाहरूले नेपाली भाषा सिकेनन् भने पनि अथवा बाल्यकालमा सिकेको नेपाली भाषा स्कुल गएपछि, जागिरमा गएपछि, आमबाबुको घरबाट अलग भएपछि नेपाली भाषा बिर्से भने पनि तिनले एउटा कुरा नबिर्से हुन्थ्यो भन्ने मलाई लाग्छ, जुन आमबाबुले गर्न सक्छन्। आफ्नो जस्तो हामी अहिलेसम्म पनि अब सङ्ग्रौलाहरू कहाँबाट आए भन्दाखेरि कुमाउँ गढवाल भन्छन्। त्यो पुर्खौली स्रोत, त्यो भूगोल अझ पनि हामीलाई कण्ठ छ। यद्यपि त्यो कुमाउँ गढवालमा म पुगेको छैन अझै, है। कमसेकम ती बच्चाले के सम्झ्युन् भने मेरा आमा बा नेपालबाट आएका थिए, मेरा बाजे बजै नेपालका हुन्, नेपालको सभ्यता, नेपालको इतिहास, नेपालको परम्परा, संस्कृति तिनलाई थाहा होस्। आफ्नो उद्भव, आफू उम्रिएको ठाउँ, आफ्ना पुर्खा हिँडेको बाटो उसलाई थाहा होस्। कहिलेकाहीँ तिनीहरू पर्यटककै रूपमा सही नेपालमा आउन्। तिनीहरू ज्ञान सम्पन्न भयो भने नेपाली समाजको बारेमा गहन अध्ययन गरून्, अनुसन्धान गरून्, अथवा धेरै धनाढ्य भयो भने नेपालमा परोपकारी काम गरिदिउन् आफ्ना पुर्खाको नाममा। त्यो चाहिँ त मेरो पनि चाहना हो, आमा बाउले त्यो गर्दै हुन्थ्यो। तर आमा बाउको रहरै पुर्याउनको निम्ति बच्चाहरूले भाषाको बोझ बोक्नै पर्छ, बाध्यात्मक रूपले बोझ बोक्नुपर्छ भन्ने त मलाई लाग्दैन।
हजुर, धन्यवाद यसलाई प्रस्ट्याइदिनु भएकोमा। अर्को कुरा फेरि हामी देशतर्फै लागौँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा छ, त्यो चाहिँ एउटा ठट्टा जस्तै बन्दै गइरहेको छ भनेर भन्छन् आम नेपाली जनताले। यहाँलाई के लाग्छ, त्यो यहाँलाई पनि ठट्टा नै जस्तो लाग्छ या उहाँहरूको काम, उहाँहरूले यो 2 वर्षमा एचिभ गर्नुभएका जति पनि उपलब्धिहरू छन् या केही छ त्यस्तो उपलब्धि, त्यसअनुसार केही उपलब्धि देख्नु भएको र महसुस पनि गर्नुभएको छ कि या यहाँलाई पनि त्यो ठट्टा नै जस्तो लाग्छ?
अब अहिलेको सरकारलाई म चाहिँ यो नेकपा डबलको दुई तिहाईको सरकार भन्छु। नेकपा बाहिर छ र नेकपा कोष्ठमा पनि लेखिएको हुनाले यसलाई म चाहिँ नेकपा डबल भन्ने गर्छु। नेकपा डबलले अब दुईटा पार्टीहरू, दुईटा विशाल कम्युनिस्ट पार्टीहरूको एकीकरण भयो अथवा माओवादी गएर एमालेमा मिसियो, त्यसलाई जे जसरी बुझिएला। चुनावमा जाँदाखेरि उनीहरूले दिएको नारा के थियो भने नेपालमा विकास किन भएन? किनभने यो सरकार स्थायी भएन। नेपालमा भ्रष्टाचार किन बढ्यो? किनभने सरकार स्थायी भएन। भ्रष्टाचार निर्मूल गर्नको निम्ति र विकास गर्नको निम्ति नेपालमा आवश्यकता के छ? स्थायी सरकारको आवश्यकता छ। कमसेकम संविधानको प्रावधान अनुसार 4 वर्ष अथवा 5 वर्ष शासन चलाउने सरकार भयो भने त्यसले भ्रष्टाचार घटाउँछ र विकास पनि बढाउँछ। धेरै मान्छेमा आशा थियो। हाम्रो अतीतमा कहिल्यै पनि बहुमतको सरकार बनेन। बहुमतको सरकार बने पनि पूर्ण कार्यकालसम्म त्यसले काम गर्न पाएन। सरकारको आयु छोटो भएको हुनाले सरकारमा गएपछि मन्त्रीहरूको काम त खाने काम हो, घुस खान हतार हो। 5 वर्षको एउटा म्याद भएपछि कमसेकम घुस खानेले पनि बिस्तारै घुस खाला कि कम खाला कि भन्ने आशा पनि सायद थियो होला। सरकारमा गएपछि सरकारले दुई तिनवटा नारा दियो। एउटा समृद्ध नेपाल सुखी नेपाली, त्यो सुन्दा कविता जस्तो लाग्छ। त्यति मात्र होइन, समृद्ध नेपालको समृद्धिको निर्माण गर्ने, नेपालीलाई सुख बाँड्ने, यो नेपाललाई समाजवादतिर लैजाने भन्ने कुरा पनि थियो। तर यो 2 वर्षको कार्यकाल हेर्दाखेरि के लाग्छ भने यो चाहिँ सरकारले दिएका यी चाहिँ तपाईँको सुन्दर कवि काव्यात्मक नाराहरू निर्मम ठट्टा भएको छन्। अहिलेको नेपालको सत्ता यसै पनि भ्रष्ट छ, यसमा कुनै सन्देह छैन। विश्वका भ्रष्टतम सत्ताहरूमध्ये नेपालको सत्ता पनि पर्छ। तर इतिहासैभरि सम्भवतः अहिलेको आफूलाई 2/3 कम्युनिस्ट सरकार भन्नेको मातहतमा जति भ्रष्टाचार भएको छ सायद यति कहिल्यै पनि भएको थिएन। सामान्य कुरा, सामान्य धेरै कुरा नगरौँ। भ्रष्टाचार कतिसम्म भएको छ भने बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास हो। बालुवाटारको माटो 2/3 एउटा नेताले पनि खायो। यो को नेता हो? प्रधानमन्त्रीको अत्यन्त कृपापात्र। अरू विभिन्न मानिसहरू प्रश्न उठे, उसमाथि कुनै प्रश्न उठाइएन, कारवाहीको कुनै प्रक्रिया चलाइएन। अहिले गोकुल बास्कोटाजीको कुरा गर्नुहोस्, उहाँको तपाईँको अब यो सेक्युरिटी प्रेसको त कुरा भइहाल्यो, अहिले उहाँको यो सेटेलाइट परियोजनामा पनि उहाँको त्यस्तै संलग्नता छ भन्ने बुझिएको छ। प्रधानमन्त्रीका अत्यन्त कृपापात्रहरूले जुन भ्रष्टाचार गरेको छन् त्यसमा प्रधानमन्त्रीको पनि कतै संलग्न होला कि भनेर अब आशंका उत्पन्न भएको छ। बाँकी प्रधानमन्त्रीको अब जन्म जयन्ती तपाईँले हेर्नुभयो, तपाईँले केक काटेको कुरा पनि सोध्नु होला कुनै बेला भन्ने मलाई डर छ। मलाई केक काटेको कुरा त्यत्रो ठुलो लागेन।
हजुर,
अब केपी शर्मा ओली दार्शनिक र
त्यो तामझाम जस्तो किसिमको तामझाम थियो, एउटा विद्यार्थीहरू सारालाई छुट्टी दिएर जुन किसिमको तामझाम गरियो, नेपालको म्याप नै बनाएर त्यसलाई काटियो। सामाजिक सञ्जालहरूमा हेर्दै गर्दाखेरि कतिले चाहिँ सामान्य मान्छेहरूले के काट्यो त काट्यो, के भयो त भनेर पनि लिए भने कतिले चाहिँ आफ्नो आमाको चित्र त्यसै गरी राखेर काटेर खान्छ भन्ने जस्ता विभिन्न कुराहरू सामाजिक सञ्जालमा अहिले हेर्दा जताततै यही केकको कुरा छ। यहाँलाई मैले सोध्न खोजेको एउटा बौद्धिक व्यक्तित्वहरूले यसलाई कसरी हेर्छन्? मैले किन पनि सोध्न खोजेको भने कतिपय कुराहरू अहिले विरोधकै लागि पनि विरोध गरिन्छ, विरोध गर्नकै लागि कतिपय अघि यहाँले भन्नुभएको जस्तो राष्ट्रवादी देखिनका लागि विरोध गरेका पनि हामीले घटनाहरू देख्छौँ, कति विरोध गर्नकै लागि पनि गर्छन् उनीहरूले। तर यो घटनामा यहाँले आफ्नो अनुभव ज्ञानले सर्वसाधारणलाई एउटा सरलीकरण गरिदिनुहोस् कि यस्ता किसिमका घटनाहरूलाई हामीले कसरी बुझ्ने, यो सामान्य घटना हो या यो चाहिँ होइन प्रधानमन्त्रीले गल्ती गर्नुभएको हो भने यसलाई कसरी सच्याउन सक्नुहुन्छ उहाँले, अथवा के गर्न सकिन्छ, यसलाई सर्वसाधारणले एउटा बौद्धिक व्यक्तित्वको अनुभव र ज्ञानको आधारमा कसरी बुझ्ने, एउटा मार्गदर्शन गरिदिनुहोस् न।
सच्चीजी, हामीले केही समय अगाडि भ्रष्टाचारको कुरा गऱ्यौँ। भ्रष्टाचार भन्ने बित्तिकै आर्थिक भ्रष्टाचार मात्रै आउँछ। आर्थिक भ्रष्टाचार भन्दा मेरो विचारमा तपाईँको नैतिक र सांस्कृतिक भ्रष्टाचार धेरै नै गम्भीर हो भन्ने मलाई लाग्छ। कुनै पनि सत्तामा नैतिक र तपाईँको एउटा सांस्कृतिक भ्रष्टाचार सघन नभइकन आर्थिक भ्रष्टाचार हुँदैन। आर्थिक भ्रष्टाचार त्यसले गर्छ जो नैतिक दृष्टिले पतित छ, सांस्कृतिक दृष्टिले पतित छ। अब यो प्रधानमन्त्री अथवा राष्ट्रपति सडकमा निस्कँदा सिङ्गो सडक कब्जा हुनु के हो? त्यो नैतिक भ्रष्टाचार हो, सांस्कृतिक भ्रष्टाचार हो। राष्ट्रपति र प्रधानमन्त्री एयरपोर्टमाथि आकाशमा उड्दा सिङ्गो आकाश उसको कब्जामा जानु, सारा विमानहरू अलपत्र पर्नु के हो? त्यो नैतिक भ्रष्टाचार हो, आर्थिक भ्रष्टाचार हो। प्रधानमन्त्री खड्गप्रसाद ओलीको यो जन्मदिन जुन तामझाम ठाँटबाँट धुमधाम साथ मनाइयो, त्यसमा पनि तपाईँको नैतिक आर्थिक भ्रष्टाचार, नैतिक र तपाईँको सांस्कृतिक भ्रष्टाचार म देख्छु। हामी कहाँ तपाईँको यो जन्मदिन मनाउने या जन्मोत्सव मनाउने नेपालीको आफ्नो परम्परा होइन। तर आजको विश्व सङ्कुचित हुँदै, विश्व तपाईँको एउटा सङ्कुचित हुँदै गएकोले, एकीकृत हुँदै गएकोले एकअर्काका परम्पराहरू साटासाट भइरहेको छन्। त्यसमा पनि ठुलो देशका, शक्तिशाली देशका सांस्कृतिक सन्दर्भहरूले कमजोर देशहरूमा स्वभावतः प्रभाव पार्छन्, त्यो स्वाभाविक हो। प्रधानमन्त्री आफ्नो जन्मोत्सव मनाउन आफ्नो जन्मथलोमा जानुभयो, त्यसलाई म स्वाभाविक रूपमा बुझ्छु। त्यो उहाँको भावनालाई म कदर गर्छु। उहाँको आशय हुँदो हो कि त्यही ठाउँले मलाई जन्म दियो, त्यो ठाउँले मलाई जन्म दियो, मलाई बाटो दियो, डोर्याएर कतै पुर्याइदियो, त्यो ठाउँले मलाई आशीर्वाद दियो, सहयोग गर्यो र म राजनीतिमा लागेँ, जेल बसेँ, प्रधानमन्त्री भएँ। त्यो माटोप्रतिको कृतज्ञता या ममताले उहाँ जानुभयो भन्ने पनि बुझिन्छ। तर जानुभयो कसरी? चारवटा हेलिकप्टर लिएर, थाहा छ है?
हजुर हजुर।
चारवटा हेलिकप्टर र भोजमा कति खर्च भएको छ? 42 लाख भएको छ। 42 लाख खर्च खड्गप्रसाद ओलीको बाउको सम्पत्ति होइन, खड्गप्रसाद ओलीको तलब भत्ताको सम्पत्ति पनि होइन। त्यो 82 लाख भने के हो? यो देशको तपाईँको सामान्य नागरिकले भोकै नाङ्गै बसेर तिरेको करको पैसा हो त्यो। त्यो आर्थिक भ्रष्टाचार पनि हो, नैतिक भ्रष्टाचार पनि हो। दोस्रो, तेस्रो कुरा, त्यो खड्गप्रसाद ओलीको तामझाम धुमधाम त्यो नृत्य सामान्य कुरा होला, कोहीले खुसी मानेर नाचै निकालिदियो होला, त्यसलाई मान्यो। त्यो प्लेकार्ड कति कति अब त्यहाँ अब चित्रमा गन्न सकिँदैन, सयौँ प्लेकार्ड लिएर मान्छे उभिएको छ। त्यसले म त मैले पञ्चायतमा पढेँ र पञ्चायतमै पढाएँ। मेरो जीवनको लामो कालखण्ड पञ्चायतमा बित्यो। जन्मोत्सवमा राजाको त्यसै गरिन्थ्यो। राजाको जन्मोत्सवमा जस्तो तपाईँको धुमधाम तामझाम र पैसाको खोलो बगाइन्थ्यो, अहिले पनि ठिक त्यसै गरियो। यो सामान्य कुरा होइन। यो सामान्य कुरा हो किन होइन भने आफूलाई सरल जीवन उच्च विचार, पहिले नागरिकहरूको कल्याण, त्यसपछि मेरो कल्याण, सङ्कट परेको बेलामा मेरो गर्दनमाथि अरूको गर्दन तल, दुःख जति मलाई सुख अरूलाई भन्ने मान्छेले जे गर्यो त्यो उहाँले भनिरहेको कुरासँग, उहाँको आदर्शसँग, उहाँका जीवनका अभिष्टहरूसँग, गरिएका बाचा कबुलहरूसँग त्यो गतिविधि कहीँ कतै पनि मिल्दैन। त्यसले यो चाहिँ प्रत्यक्ष रूपमा आर्थिक भ्रष्टाचारसँग जोडिएर आउँछ। आर्थिक भ्रष्टाचार भनेको त परिणति हो, त्यसको मूलमा रहेको कुरा भनेको नैतिक भ्रष्टाचार हो, सांस्कृतिक भ्रष्टाचार हो। प्रधानमन्त्रीको यो जन्म जयन्ती मनाउने जुन धुमधाम भयो र तपाईँको पैसाको खोलो गयो, त्यो चाहिँ नैतिक र सांस्कृतिक भ्रष्टाचार हो। अब यो भ्रष्टाचार चाहिँ यो सरकारको कीर्तिमान जस्तो लाग्छ कि सुदूर भविष्यमा कुनै तपाईँको अनुसन्धाताले यो सरकारको बारेमा अध्ययन गर्यो भने यसको प्रथम उपलब्धि के भन्ला? सायद भ्रष्टाचार भन्ला कि आर्थिक र नैतिक।
अब जो यो नेपालको म्याप केकलाई, नेपालको म्यापलाई चाहिँ काटेको जुन कुरा छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब त्यो चाहिँ कस्तो लाग्छ मलाई भने खड्गप्रसाद ओलीलाई तपाईँको आफ्नो तपाईँको अब यो जन्मोत्सव मनाउँदाखेरि आफ्ना वरिपरिका भक्तहरू तामझाम धुमधाम भजन देखेर उहाँको विवेक गुम भएको हुनुपर्छ। र थोरै मात्र पनि विवेक भएको भए आफूलाई त्यत्रो राष्ट्रवादी ठान्ने मान्छेले त्यत्रो ठुलो जघन्य अपराध गर्दैन, त्यो त अपराध हो।
सामान्य अवस्था यो तपाईँको यो कुनै यो कमी, यो प्रहसन होइन, यो कुनै नाटक होइन, यो त जीवनको वास्तविक व्यवहारको एउटा क्रियाकलाप हो। त्यो क्रियाकलाप कसले गरिरहेको छ? देशको प्रधानमन्त्रीले। प्रधानमन्त्री पनि कस्तो हो? 2/3 बहुमत, वयस्क नागरिकहरूको दुई तिहाई बहुमतबाट निर्माण भएको सरकारले, कुन सरकारले? त्यो सरकारले जसले समृद्धिको बाचा बाँडिरहेको छ, सुखको बाचा बाँडिरहेको छ, समाजवादमा जान्छु भनिरहेको छ, सिम्पल लिभिङ हाई थिङ्किङको उपदेश हामीलाई दिइरहेको छ। त्यसले प्रधानमन्त्रीको तपाईँको त्यो चाहिँ अब भक्तहरूको भक्तिको नसाले प्रधानमन्त्री लट्ठिएको हुनुपर्छ। केक काटिरहेको बेलामा नेपाल काटिरहेको छु भन्ने प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई चेतनै भएन जस्तो लाग्छ मलाई, होसै भएन जस्तो लाग्छ।
हजुर, अब फेरि अहिले यसै त्यसको अलिकति अगाडि यो 70 करोडको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्ने क्रममा जुन 70 करोडको अडियो बाहिर आयो सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको, त्यो सन्दर्भमा यसो हेर्दाखेरि अब नेपालमा धेरै काण्डहरू आउँछन्, लाउडा काण्ड, व्हाइट बोडी काण्ड, के के भ्रष्टाचार, 33 किलो सुन काण्ड। अन्य देशहरूमा हेर्ने हो भने हामीले उच्च ओहदाका मान्छेहरूले पनि एउटा कठोर भ्रष्टाचारको सन्दर्भमा कठोर दण्ड भोगेका समाचारहरू पढ्न सुन्न पाउँछौँ। तर नेपालमा चाहिँ जस्तै यो काण्डहरू आउँछ नि त्यसै गरी सेलाएर पनि जान्छ। अब अहिलेको जो यो काण्ड छ, पहिले अब हाम्रो कृष्णबहादुर महरा, पहिलेका सभामुख कृष्णबहादुर महराको पनि टेप काण्ड आयो, त्यसै गरी गयो, सबै काण्डहरू आए त्यसै गरी गए। अब यो पनि अहिले आयो, उहाँले राजीनामा त दिइसक्नुभयो। यहाँको अनुभव ले के भन्छ? अब यो काण्डले कस्तो मोड लिएला कि यो पनि त्यसै गरी जसरी आयो त्यसै गरी सेलाएर जान्छ या के होला, जाला या के होला?
अहिलेसम्म जस्तो भनौँ न, अब यो 2/3 2 वर्षको सरकारको कुरा मात्रै होइन, हामी कहाँ त्यो अब पञ्चायतदेखि एउटा बहुदलीय परिपाटीसम्मको कुरा गर्ने हो भने प्राय सत्ताको शीर्ष भागमा बसेकाहरू अथवा सत्ताको शीर्ष भागबाट कृपा प्राप्त गरेकाहरू कहिले पनि दण्डित भएका छैन। यद्यपि केही जस्तो खुमबहादुर खड्का आदि इत्यादि केही त दण्डित भए, उहाँहरूलाई अपवाद मान्ने हो भने प्राय प्रधान शासकको नजिक रहेको र कृपा प्राप्त भएको कोही पनि दण्डित भएको छैन। मलाई डर के छ भने यो परिणति पनि त्यही हुनेछ। जस्तो तपाईँले सुन्नुभयो होला, गोकुल बास्कोटाको तपाईँको त्यो उहाँकै स्वरमा सुनिन्छ। उहाँको स्वरमा त्यो सुनिने बित्तिकै कुनै पनि नैतिक राज्य भएको भए, इमानको राज्य भएको भए, अनुशासनको राज्य भएको भए, विधि र व्यवस्था अन्तर्गत चल्ने परिपाटीको राज्य भएको भए त्यो अडियो सुनेकै छेडमा प्रधानमन्त्रीको आदेशमा त्यो मान्छे पक्राउ पर्थ्यो। पक्राउ किन परेन? हामीले अघि नै उल्लेख गऱ्यौँ, उहाँ त प्रधानमन्त्रीको अर्धाङ्ग हुनुहुन्छ, प्रधानमन्त्रीको अंशकै एउटा अंश हुनुहुन्छ, कृपापात्र हुनुहुन्छ। जसरी विष्णु पौडेल पक्राउ परेनन् त्यसरी यिनी पनि पक्राउ परेनन्। नेपालमा व्यापक रूपमा सामाजिक सञ्जालमा, मिडियामा र सडकमा धेरै नागरिकहरूको तपाईँको अब अपेक्षा अथवा आक्रोश के छ भने यो मान्छेलाई पक्राउ किन नगरेको, पक्राउ गर, न्यायको कटघरामा उभ्याऊ र उसको जति दोष छ उसलाई दण्डित गर, आर्थिक दण्ड होला, कारावासको दण्ड होला, तर त्यो केही पनि गरिएको छैन। त्यो गरिएला भन्ने पनि मलाई किन लाग्दैन भने अब त दुर्भाग्यवश हामीले के भन्नुपर्छ भने यी अनेक घोटालाहरूमा, जस्तो अब यो सेक्युरिटी प्रिन्टिङको कुरामा अथवा यो सेटेलाइट आयोजनाको कुरामा अथवा तपाईँको अन्य अब यो यति कम्पनीलाई तपाईँको कौडीको मोलमा जग्गा दिने कुरोमा प्रधानमन्त्री स्वयंको संलग्नता नहोला भन्ने कुरामा अब सन्देह छ। हामीलाई हिजोसम्म के लाग्थ्यो भने प्रधानमन्त्रीका आफ्नो छोराछोरी छैनन्, 14-15 वर्षसम्म आदर्शको निम्ति जो जेल बस्यो त्यसले घुसै कसरी खाला अथवा आफ्नो कृपा पात्रले घुस कमिसन खाएको कसरी सहेर बस्ला भन्ने हामीलाई लाग्थ्यो। अब प्रधानमन्त्रीको नियतमाथि, चरित्रमाथि हाम्रा सन्देहहरू छन्। यो चाहिँ धेरै गम्भीर कुरा हो।
फेरि यहाँ
भ्रष्ट राज्यमा एउटा मन्त्रीले घुस खानु अचम्मको कुरा होइन, घुस छ त्यहाँ, तर राज्यको जिम्मेदार निकायमा बस्ने जिम्मेदार पात्रले त्यसलाई कसरी हेर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
फेरि यो केसमा त प्रधानमन्त्रीज्यूले केही अगाडि नै, सायद लाग्छ 1-1.5 महिना अगाडि नै यो टेप पाइसक्नु भएको थियो भन्ने पनि, 2 महिना अगाडि।
2 महिना अगाडि त्यो विजय मिश्रले सार्वजनिक रूपमा भनिसक्नु भएको छ, 2 महिना अगाडि उहाँ कहाँ पुगेको थियो।
हजुर
2 महिनासम्म त्यो किन लुकाइयो होला?
सकेसम्म यसलाई त गुपचुप पार्ने उहाँको एउटा इरादा हुँदो हो कि भन्ने लाग्छ।
हजुर, अब यी कुराहरू गरिरहँदा यहाँबाट धेरै कुराहरू सुन्न मन लाग्छ, म समय पनि हेरिराखेको छु, धेरै कुराहरू सुन्न मन लाग्छ, तर पनि यसलाई अब म अन्तिम अन्तिमतिर छोट्याउँछु, फेरि फेरि पनि अरू विषयहरूमा हामी गर्दै गरौँला। त्यही भएर मैले आज जति पनि सोचेको थिएँ साहित्यका कुरा, साहित्यका प्रश्नहरू मैले कुनै पनि राखिनँ, किनभने हामीलाई यहाँको त्यो खरो टिप्पणी सुन्न एकदम मन लागेको थियो धेरैलाई। अब एमसिसीको कुरा पनि हामीले अन्त अन्तमा नगरिरहन सक्दैनौँ, अहिलेको बहुचर्चित विषय। मैले एमसिसी मात्र धेरै सोध्नुभन्दा मैले एमसिसी मात्र भने भने यहाँले के भन्न चाहनुहुन्छ, अहिले जे भइरहेको छ नेपालमा समग्रमा यहाँले के भन्न चाहनुहुन्छ?
अब म चाहिँ यो तपाईँको एउटा परराष्ट्र नीतिको म जानकार नभएको हुनाले म यसबारेमा तपाईँको एउटा विशिष्ट रूपमा टिप्पणी गर्न सक्दिनँ।
हजुर
र यो सामान्य एउटा नागरिकको रूपमा मलाई के लाग्छ भने यो तपाईँको यो एमसिसी गम्भीर कुरा हो, यो सामान्य कुरा होइन। सामान्य कुरा किन होइन? आजको संसारमा दुईटा शक्तिहरू छन्। बेलायत त बुढो भयो बिचरा होइन, त्यो बुढो बाघको कुरा नगरौँ। सोभियत सङ्घ पतन भइसकेपछि सामरिक रूपमा अझै बलियो हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय प्रभावको दृष्टिबाट रुस त अब धेरै कमजोर भयो। आजको विश्वमा दुईटा महाशक्तिहरू छन्, सनातनी महाशक्ति अमेरिका, उदीयमान महाशक्ति चीन। चीन अत्यन्त आक्रामक रूपमा, चीन त के भने हामीलाई थाहा भएसम्म चीन एउटा जो राष्ट्र हो जो बोल्दै बोल्दैन थियो, चुपचाप बस्नु, मौनता त्यसको धर्म थियो, मौनता त्यसको तपाईँको एउटा प्रवृत्तिगत विशिष्टता पनि थियो। अब चीन बोल्न थाल्यो, बेल्ट एन्ड रोड भनिएको छ, कनेक्टिभिटी भनिएको छ, सारा अफ्रिकादेखि ल्याटिन अमेरिकासम्म पैसाको खोलो बगाएर सम्बन्धको सञ्जाल बनाइरहेको छ। त्यसको प्रतिस्पर्धामा अमेरिका आइरहेको छ। यो तपाईँको एसिया पेसिफिक भन्ने अर्को लन्ठो छ नि त्यहाँ होइन।
हजुर
यो चाहिँ यो एमसिसी भन्ने कतै त्योसँग जोडिएला कि भन्ने मलाई किन लाग्छ भने अमेरिकाले यति उदार भएर नेपाललाई यो सम्झौतामा हस्ताक्षर गरिदेऊ, यो पैसा लिदेऊ किन भन्छ?
हजुर, अहिले पछिल्लो समयमा बनेको कार्यदलले पनि मलाई लाग्छ त्यस्तै किसिमको पुरा प्रतिवेदन त बाहिर आइसकेको छैन क्यारे, तर समाचारहरूमा सुन्दाखेरि इन्डो पेसिफिकसँग रणनीतिसँग रिलेटेड छ भन्ने कुरा नै प्रतिवेदन बुझाएको कुरा चाहिँ जानकारीमा सुन्नमा आएको थियो।
प्रतिवेदन त मैले पढेको छैन, त्यसलाई तपाईँको अब मुखर रूपमा त्यही शब्द प्रयोग गरिएको होला जस्तो त मलाई लाग्दैन। तर के भनिएको छ भने यसमा धेरै अन्तर्विरोधी कुराहरू छन्। कहाँसम्म भने न्युयोर्कको नीति अथवा के के नेपालमा लागू हुन्छ भन्ने सम्मका कुरा पनि रहेको हुनाले यसमा असान्दर्भिक कुराहरू, असङ्गत कुराहरू रहेको हुनाले त्यसलाई संशोधन परिमार्जन नगरिकन यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने सार्वजनिक भएको छ। बाँकी अब एसिया पेसिफिकसम्म यो जोडिन्छ जोडिँदैन थाहा छैन, जोडिँदैन भने पनि यो चीनको प्रतिस्पर्धामा आएको नीति हो। अब सवाल के भने अब हामी नेपालीको नाताले नेपाललाई चीन र अमेरिकाको प्रतिस्पर्धाको अखाडा बनाउने हो कि होइन, यो विचारणीय कुरा छ। दुईटा कुरा विचारणीय छ। म फेरि पनि दोहोऱ्याउँ, नेपालको निम्ति तपाईँको वैदेशिक सहयोग अथवा अनुदान भनेको बाध्यात्मक आवश्यकता पनि हो र अभिशाप पनि हो।
हजुर
अघिल्लो शताब्दीको सन् 50 देखि नेपालमा विदेशी सहायताको खोलो बगेको छ, अनुदानको खोलो बगेको छ। त्यसले के गर्यो? भ्रष्टाचार बढायो र नेपालीहरूको भिखारी प्रवृत्ति बढायो। विकास त धेरै भएन। अनि अब अहिले एक थरी के भन्छन् भने यत्रो उदारतापूर्वक अमेरिकाले यत्रो पैसा दिन्छु भनिरहेको बेलामा नेपालले किन हात नथापेको? ए भाइ, हात थाप्दा थाप्दा त्यो पैसा बढी भएर नेपालीको त हातै खिइसक्यो, उपलब्धि केही पनि भएको छैन। त्यसैले अमेरिकाले यो पैसा नेपाललाई यो सम्झौतामा अनुमोदन गराउनको निम्ति पटक पटक उच्च स्तरका प्रतिनिधिहरू नेपालमा किन पठाएको छ? मेरो पैसा लिदेऊ भनेर जिद्दी किन गरेको छ? एक, खड्गप्रसाद ओलीले त यसै पनि अनुमोदन गर्नुपर्छ भनिरहनु भएको छ। पछिल्लो पटक पुष्पकमल दाहालले एउटा प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदन पेश गर्दाखेरि यो चाहिँ यो केसँग सम्बन्धित छ, आपत्तिजनक छ, के के भनियो, यो चीनलाई घेर्ने नीति हो भनियो होइन। पछिल्लो पटक उहाँले पनि के दोहोऱ्याउनु भयो, यसलाई पास गरे हुन्छ। प्रतिपक्षमा नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेसले पनि यसलाई अनुमोदन गर्नुपर्छ भनिरहेछ। यी सबैले यसो किन भनिरहेछन्? अमेरिकाको कृपा त सबैलाई चाहिएको छ। नेपालमा सत्ताधारी हुनको निम्ति, सत्ता चलाउनको निम्ति चीन, भारत, अमेरिकाको कृपा पात्र त हुनैपर्छ। त्यसले संक्षेपमा र मजबुनमा के भनौँ भने यो चाहिँ सामान्य कुरा होइन। नेपालले धेरै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने विदेशबाट सहायता अथवा अनुदान प्राप्त गर्नु त्यो कुनै ठुलो त्यो ठुलो कृपा अनुकम्पा होइन कि।
हजुर, अब यो देशको अहिलेको अवस्था हेर्दा, पहिलेको अहिलेको सबै अवस्था हेर्दाखेरि कस्तो लाग्छ भने सबै काण्डहरूलाई हेर्दाखेरि जुन रूपले आउँछन्, जसरी सलाउँछन्, यी सबै कुराहरूलाई अब्जर्भ गर्दाखेरि एउटा साधारण मान्छेले पनि अब्जर्भ गर्दा कस्तो लाग्छ भने अहिले हेर्दा नेपालमा चोखो र अभ्रष्ट नेता र पदाधिकारी नै छैनन् जस्तो पनि लाग्छ। एउटा सामान्य साधारण आम नेपाली भएर हेर्दाखेरि अब के यो जेनेरेसन नै समाप्त नभइकन नेपालले नदेख्ने नै हो जस्तो लाग्छ यहाँलाई? यो जेनेरेसन समाप्त हुनै पर्छ, यो भ्रष्टाचार, व्यथिति, विकृति यो सबै समाप्त हुनको लागि या नेपालले उज्यालो देख्नका लागि?
अब यो सिँगै पुस्ता तपाईँको एउटा नष्ट भएर समाप्त भएर पनि तपाईँको अब कुनै ठाउँबाट कुनै अब चमत्कारको रूपमा, जादुको रूपमा एउटा नयाँ नैतिकवान शक्ति त्यसरी पलाइहाल्ला भन्ने त मलाई लाग्दैन। यद्यपि दुर्भाग्य के हो भने नेपाल चाहिँ नेपालको जग चाहिँ बलियो छ। मैले हिजो पनि चर्चा गरेको थिएँ, नेपाल त्यो देश हो जो अत्यन्त बलियो भोटसँग लडेर नेपाल बच्यो, कम्पनी सरकारसँग लड्यो नेपाल बच्यो, नेपालको जग बलियो छ। दक्षिण एसियामा नेपाल सबैभन्दा पुरानो राष्ट्र हो। तर नेपालको अहिलेसम्मको सुगौली सन्धिदेखि अहिलेसम्म नेपाल न त प्रत्यक्ष रूपमा पराधीन भयो, न त कहिले स्वाधीन भयो। आर्थिक दृष्टिकोणबाट नेपाल आत्मनिर्भर कहिल्यै भएन, उद्योग धन्दाको विकास कहिल्यै भएन। अनि नेपाल धिष्ट शब्दमा भन्ने हो भने नेपाल मागी खाने देश हो। अनि नेपालको प्रधानमन्त्री कुनै ठुलो देशको भ्रमणमा गयो भने फर्केर आउँदाखेरि उसले गर्ने सबभन्दा ठुलो उपलब्धिको मानक के हुन्छ? यसले कति पैसा ल्यायो, भारत गयो भने, चीन गयो भने, है। अनि त्यो पैसा ल्याउनु भनेको के हो? नेपाल बढी बढी तपाईँ निर्भर हुनु हो, नेपाललाई बढी भिखारी बनाउनु हो। त्यसले यो भिखारी प्रवृत्तिबाट नेपाल कहिले मुक्त होला? यसको निम्ति आधारभूत रूपमा आर्थिक दृष्टिकोणबाट आत्मनिर्भर नभइकन नेपाल योभन्दा राम्रो हुँदैन।
हजुर
नेपाल रहने हो भने सधैँ यस्तो नेपाल त रहँदैन होला। प्रधानमन्त्रीदेखि तल्लो तहसम्म सम्पूर्ण संरचना भ्रष्ट भयो भनेर नागरिकले भन्नुपर्ने यस्तो राज्य त रहँदैन होला। तर के लाग्छ भने देखिएको क्षितिजभित्र नेपालको राज्य व्यवस्थामा सहज ढङ्गबाट, तीव्र ढङ्गबाट छिटो सुधार भइहाल्ला भन्ने मलाई लाग्दैन। तर के कुरा सत्य हो भने मानव जातिको आयु त लामो छ। म मरुला, अलि पछि तपाईँ पनि मर्नु होला, तर मानव जाति रहन्छ। मानव जाति रहने हुनाले नेपाललाई राम्रै बनाउला भन्ने लाग्छ मलाई।
हजुर, कुराकानी एकदम इन्ट्रेस्टिङ पनि लागिराखेको छ। धेरै प्रश्नहरू थियो मेरो त, मैले धेरै स्किप गरेर म एकदम अन्तमा आइसकेँ। कुराकानी लामै पनि भयो, सुनिरहँ जस्तो पनि लागिराखेको छ। फेरि फेरि पनि यस्ता विषयमा हामी कुराकानी पक्का पनि गर्नेछौँ। अन्तमा यहाँले मैले अहिलेको यो कुराकानीमा सोध्न छुटाएको र यहाँलाई केही भन्नै पर्ने जस्तो लागेको छ समग्रमा हामीले गरेका कुराकानी?
मलाई भन्नै पर्ने केही पनि लागेको छैन।
हजुर,
खालि एउटै के भने यो हिजो पनि यहाँ त्यो अमेरिकामा बस्ने मानिसहरूलाई के अर्थिक उपदेश दियो भन्ने केही साथीहरू हुनुहुन्थ्यो। तिमी त गुरु जस्तो मान्छे, बुढो मान्छे है, बुढो मान्छेको काम आर्थिक उपदेश दिनु हो। मेरो मत चाहिँ के छ भने म चाहिँ उग्र राष्ट्रवादमा म विश्वास गर्दिनँ। म चाहिँ के भने मैले विजय मल्लको एउटा छोरीलाई मानचित्र पढाउँदा भन्ने एउटा कविता पढेको थिएँ आइएमा। पछि त्यो कम्युनिस्ट आन्दोलनबाट मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने मैले पढेँ। देश देशलाई छुट्याउने जुन सिमानाहरू छन् तिनीहरू मानिसको रगतबाट निर्माण भएका हुन्, यी कृत्रिम कुरा हुन् भन्ने पनि मैले पढेँ। त्यसले म चाहिँ अन्तर्राष्ट्रिय भावनामा विश्वास गर्छु। त्यसैले नेपालबाट अमेरिका जो जो आएका छन् तिनीहरूले नेपालको बारेमा यति बिघ्न चिन्ता नगरे पनि हुन्छ भन्ने मलाई लाग्छ कि नेपालको चिन्ता गर्ने त तिनले हो जो नेपालमा छन्। नेपालको नोकरशाह, नेपालको नोकरशाही संयन्त्र, नेपालका राजनीतिक दलहरू, नेपालका बौद्धिकहरू, नेपालका आम मान्छेले नेपालको चिन्ता गर्ने हो। जो अनेक कारणले, रहरले, बाध्यताले वा बहकाउमा जो यहाँ आएका छन् तिनले चिन्ता गर्ने के हो? आफ्नै चिन्ता गर्ने हो।
यहाँ त होइन, फेरि राजनीति पनि पो गर्छन् त नेपालको जनसम्पर्क समिति, भातृ संस्था, तरुण दल, प्रवासी, यहाँ त त्यतिसम्म पनि।
सरी, त्यो चाहिँ 14मा अगाडिको यो 14मा छोराको बिहामा म आएको थिएँ पहिलोपटक है। मेरो धेरै सम्पर्क भएन, तर मैले धेरै कुरा सुनेँ। अनि सुन्दै जाँदा कस्तो लाग्यो भने त्यो 5 जना भयो एउटा सङ्गठन बनाइहाल्यो, नेपालमा जति दल छन् यहाँ त्यति नै दल छन्, राजनीतिक दलहरूका जति भगिनी सङ्गठनहरू छन् त्यति नै यहाँ छन्। नेपालमा जति कलह छ यहाँ त्यति नै कलह छ, नेपालमा जति विभाजन छ त्यस्तो किन भएको होला भन्ने मलाई लाग्छ। म त के अपेक्षा गर्छु भने पहिलो, जुनसुकै कारणले अमेरिका आए पनि अमेरिकामा त आइसक्यो, सम्भवतः तीमध्ये अधिकांशको जीवन अमेरिकामै बित्ने हो, तिनको पुस्ता अमेरिकामै बित्ने हो। कहिलेकाहीँ पर्यटकको रूपमा अथवा माइतीको रूपमा उनीहरू नेपाल जालान्, जुन स्वागतयोग्य छ। त्यसैले यहाँ रहेका नेपालीहरूले चिन्ता गर्ने पहिले आफ्नो बौद्धिक सिपको विकास गर्ने, प्राविधिक सिपको विकास गर्ने, राम्रो अवसर खोज्ने, सम्मानपूर्ण जीवन जिउने, नम्बर 1। नम्बर 2, कसैले बौद्धिक प्राज्ञिक ज्ञान आर्जन गरेको छ भने त्यो ज्ञानको माध्यमबाट नेपाललाई सघाउने हो। कसले राम्रै पैसा कमाएको छ भने त्यो पैसाको माध्यमबाट नेपाललाई सघाउन सकिएला। केही भएन भने कहिलेकाहीँ पर्यटकको रूपमा नेपालमा घुमेर पनि सघाउन सकिएला। तर पहिलो कुरा त आफै बन्ने हो। तपाईँ आफू बलियो हुनु भएन भने तपाईँको नेपाल अनुरागको जुन यो भावुकता छ नि, यो भावुकताले केही नाप्दैन कि। मैले यसो भन्दा धेरैलाई मन नपर्ला है, मन नपर्नु एउटा कुरा हो, तर यो कठोर यथार्थ हो। त्यसले पहिले स्वाभिमानपूर्वक आफू जिउने हो, बाँकी बौद्धिक दृष्टिले, भौतिक दृष्टिले, ज्ञानको दृष्टिले जसले जति सक्छ नेपाललाई सघाउने हो, नेपालसँग निकटतम सद्भावपूर्ण सम्बन्ध राख्ने हो। मलाई लागेको यति नै हो।
हजुर, आजको यो सच्चीको साथमा एक्चुली हामीले यो जुन नयाँ अहिले सुरु गरेका छौँ यो ब्यानर सहितको यो हाम्रो पहिलो एपिसोड नै हो। सायद अलिकति टेक्निकल प्रब्लमहरू भएको पनि हुनसक्छ, यतिखेर धेरै कुराहरू मिलेको छैन जस्तो मलाई अनुभव भइरहेको छ टेक्निकल्ली। यो कार्यक्रममा उपस्थित भएर यहाँले आफ्नो ज्ञान, अनुभव र जुन मार्गदर्शन हामीलाई दिनुभयो, जति कुराहरू सेयर गर्नुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सचिवजी, म त अमेरिका आउँदाखेरि मेरो त जम्मा बसाइ 3 महिनाको थियो। म त यो चल्तीको भाषामा म त यो तेल भिसामा आएको। यद्यपि तेल भिसालाई बडो अपमानपूर्ण कुरा मानिन्छ, म अपमानपूर्ण कुरा मान्दिनँ। नाति जन्मिएको थियो, म त नातिको दर्शन गर्न आएको। म सार्वजनिक रूपमा यसरी देखेौँला, यसरी कुरा गरौँला भन्ने पनि लागेको थिएन। संजोगले म बाहिर देखिएँ, तपाईँसँग भेट भयो र अमेरिका आएपछि मैले तपाईँको आफ्ना भावनाहरू नेपालको बारेमा, अमेरिकामा बसेका नेपाली भाषीहरूको बारेमा आफ्नो विचारमा राख्न पाएँ। मैले यो तेस्रो पटक कुरा गरिरहेको छु। एउटा मैले विजय थापासँग कुरा गरेँ, त्यसपछि पेन्सिल्भेनियामा हिजो अलिकति बोलेँ र आज तपाईँसँग बोलिरहेको छु। तपाईँसँग कुरा गर्दा चाहिँ मैले आफ्ना कुराहरू अलिकति प्रष्टसँग राखेँ भन्ने मलाई लाग्छ। मेरो कतिपय कुरामा तपाईँको कतिपय मित्रहरूको असहमति होलान्, ती सबै असहमतिहरूलाई म सम्मान गर्छु, किनभने हरेक मान्छे बेग्लै हो। हरेक तपाईँको मुद्दाको बारेमा सबैको एउटै विचार हुँदैन। एउटै विचार भयो भने त्यो चाहिँ गिनी पिगको बगाल हुन्छ। मान्छे हरेक मान्छे फरक भएकोले मतान्तर हुनसक्छ। र तपाईँसँग यो वार्ता गर्न पाएकोमा मलाई खुसी लागेको छ। धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। यतिखेरसम्म सच्चीको साथमा कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने तपाईँ दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथै आजको यो कार्यक्रमबाट इनेप्लिज परिवार, सृजन ताम्राकार, टेक्निकल सपोर्ट विशाल ढुङ्गाना र यहाँहरूले ब्यानरमा जति पनि सहयोगीहरू देखिराख्नु भएको छ, जेन ट्राभल्स, रियल्टर दीपक खतिवडा, त्यसै गरी नेपाल डक्चु, किया अकाउन्टिङ, घरे कबाब र एटोर्नी एट ल बासु फुलारा का साथै म सच्ची मैनालीलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्। आउँदा दिनहरूमा घरबास र प्रवासका समसामयिक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यसका साथै हाम्रा अतिथि प्रगतिशील साहित्यकार, आख्यानकार, चिन्तक, बौद्धिक व्यक्तित्व खगेन्द्र संग्रौलाका साथै म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।